चाहिँ वैदिक सत्य सनातन धर्मले अब यसमा देशमा चाहिँ सुख शान्ति छाओस् भन्न चाहन्छौँ।
अहिलेको यो राजनीतिलाई कसरी हेर्नु? देश अब परिवर्तनको सङ्घारमा छ, चुनावी माहौल बनेको छ, देश अब परिवर्तन हुँदैछ, देशले कोल्टो फेर्दैछ, परिवर्तनको सास फेर्दैछ नि।
कोल्टो देशले कहिले कोल्टो फेर्नु, मान्छे चाहिँ कोल्टे पल्टे उत्तानो घोप्टे परिरहेको हो। देश त उही के अरे अब यस्तो हो, अब कसरी कोल्टी फेऱ्यो भन्नु, देशले कोल्टी फेरे होइन, घोप्टो चाहिँ पर्न लाग्यो। हाम्रो
होइन, परिवर्तन हुँदैछ नि त। अब नयाँ युवाहरू आउँदैछन् देशको लागि, जनताको लागि, भुइँ मान्छेको लागि।
कसरी परिवर्तन हुन्छ? को नयाँ युवाहरू भने नयाँ युवा भने
रवि बालेनहरूलाई नयाँ युवा मान्नुहुन्न तपाईँले?
कसरी मान्ने, किन मान्ने नि?
तपाईँले नमानेर हुन्छ, जनताले मानिरहेछ नि त।
सिंहदरबार आगो लाउनेहरूलाई पनि युवा भनेर भन्नुहुन्छ तपाईँहरू? त्यस्ता मन्त्री बनाएर प्रधानमन्त्री बनाएर देशले के पाउने?
कहाँ आगो लगाए फेरि तपाईँ यहाँ? तपाईँ ओलीको ओली प्रवृत्ति नदेखाउनु न।
अनि के भन्ने? ओली प्रवृत्तिले के नि, ओलीले केही पनि गरेकै छैन। देशको प्रधानमन्त्रीले त्यो हरकत गर्दैन जुन भिजिलान्तीहरूले देशका चाहिँ देशद्रोहीहरूको भिजनमा चल्ने फाउन्डेसनहरूले गराउन लगाए।
हजुर
अब यिनलाई उबारवालेको लाठो लगाइहाल्छ नि।
गुरु, ठ्याक्कै भन्नुहोस्, अब आजबाट 21-22 दिन छ चुनाव हुनको लागि, ठ्याक्कै भन्नुहोस्, फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन गुरु?
खोइ हामी हुँदैन भनेर देखिरहेछौँ। भइहाल्यो भने दुई पहरमा हुन्छ, यति भइहाले। अब यस्तो हो, किन भन्छौ भने फेरि मैले बारम्बार भनिरहेको छु होइन, अब बारम्बार मैले यही भनिरहेको छु।
ठ्याक्कै 21 दिन बाँकी छ। अब
अब इआईले चलाएको देश हो अहिले। इआई र यो के केले जातिले चाहिँ जित्ने वातावरण ग्यारेन्टी भयो भने चुनाव हुन्छ, होइन भने हुँदैन।
एआईले चलाएको देश हो,
अनि के त नि, जम्मै इआईले डराउन लगायो भने मान्छे
कसरी चलाए एआईले? देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ एआईले?
अनि जम्मा इआईले बनाएको हो नि यिनीहरूलाई। इआईले बनायो भए यिनीहरूले जितेर कहिले आएको हो र? जनताले चुनेर पठाएको होइन, कहिले पठायो यिनीहरूले? त्यही भएर इआई भने अब हामीले
होइन, विषम परिस्थितिमा देश सङ्कटको अवस्थामा सम्हाल्न आए।
त्यो इआईले गरेको सङ्घर्ष त हो नि।
कहाँ एआईले गर्यो सङ्कट?
अनि केले गरे त? ऊ शेरबहादुर देउपालाई कुटिया पनि इआईले रे, पैसा पनि भेटाएर जलाएको पनि इआईले रे, अब त्यो सिंहदरबार आगो लगाए पनि इआईले रे होइन।
जनताको वितृष्णा, निराशापन, बेरोजगारी
भन्दाखेरि चाहिँ अब त्यो झेलबाट कैदी भागेको पनि सबै इआईले रे भनेपछि इआईले देश चलायो नि त। तपाईँहरू पो पत्रकारहरू पो कुन मुलुकमा हुनुहुन्छ भनिरहन्छ अनि त। कोल्टी फेऱ्यो, कोल्टी फेऱ्यो, कोल्टी फेऱ्यो, कोल्टी पनि त्यसै घोप्टिन लगाइसकेको त कता कोल्टी मात्रै फेर्नु, कोल्टी मात्रै होइन।
कहाँ घोप्टिन लाग्यो फेरि देश?
यो त्यही त तपाईँहरूको युवाहरूले कहाँ पुर्याउँछ, घोप्ट्याएर छोड्छ। अनि युवा आयो कोल्टी फेर्न लाग्यो भने होइन, घोप्टिन लागिसकेको छ, कोल्टी मात्रै होइन।
होइन, देशमा विकास हुँदैछ, नयाँ कानुन, नयाँ निर्माण, नयाँ संविधान आउँदैछ।
विकास कहाँ भयो? सिंहदरबार आगो लाएर कैदी भगाएर चाहिँ विकास भन्ने हो भने विकास भनेको के हो?
होइन होइन, त्यसरी
विकास भन्ने जन्तुको नाम के हो सुनाइदिनु न मलाई एकचोटि। अनि रोटा आगो लाएर मान्छे मारेर होइन, मार्न लगाएर, अनि त्यहाँबाट चाहिँ यो तिब्बत मेरो देश तिब्बत चाहिन्छ भन्न लगाएर नेपालमा उफारेर होइन, अनि सिंहदरबार आगो लाएर झेलबाट मान्छे भाग्न लाएर, अनि त्यहाँबाट यो के अरे सहकारी ठग्न लगाएर देशले कोल्टी फेरे, घोप्टो चाहिँ परे हो, देश घोप्टो परिसकेको छ। 22औँ शताब्दी 23औँ शताब्दी भन्छौ नि, हो त्यो 22औँ र 23औँ शताब्दी भन्नाले कहाँ पुर्यायो देश भन्ने कुरा थाहा छैन।
होइन गुरु, तपाईँले भन्नुभयो देश घोप्टो पर्न थाल्यो, कसरी घोप्टो पर्यो, कसरी उत्तानो पर्यो?
अब ल त्यही त, अब घोप्टिन्छ कि उत्तानो पर्छ थाहा पाइहाल्छ नि निर्वाचन चुनाव पछाडि। हो
फागुन 21 गते चुनाव हुन्छ होइन?
हामीले हुने देखेका छैनौँ भने
तपाईँले भनेर हुन्छ त फेरि?
नभएर हुन्छ त।
जनताले भोट हाल्न आतुर छन्, रवि बालेनहरूलाई प्रधानमन्त्री गृहमन्त्री बनाउन आतुर छन् भोट हाल्नको लागि।
अब कसरी आतुर छ, कहाँ छ? बालेनले सर्वसाधारण जतिलाई सुकुम्बासीहरू जतिलाई घर भत्काएर बालेनले अब खाका गएर हेर्नु के यो बालेन के अरे मेयर हुनुभन्दा अगाडि कति विदेशमा गएको थियो होइन,
होइन, तपाईँले जत्तिकै भ्रम चाहिँ केपी ओलीले पनि छ अरे क्या, बालेनले सुकुम्बासीहरूलाई लखड्छन्, घर भत्काउँछन् भने, तर बालेनजीले भन्नुभयो वास्तविक सुकुम्बासीलाई हामी लाल पूर्जा दिन्छौँ भन्नुभयो बालेनजीले।
कहाँ गयो त त्यो मकै पोल्नेहरू? कसले कुरो घरबारी बेचेर ल्याएर दिने रे? भएकोलाई चाहिँ भत्काएर लखटेर त्यो ठेलगाडा ठेल्नेहरू, चटपटी बेच्नेहरू, रोडको छेउमा बसेर जीविका चलाउनेहरू भत्काउनु बाहेक बालेनले के चाहिँ बनायो र?
होइन, अनाधिकृत ठाउँमा त बेच्न पाइन्न नि, त्यो सरकारी सम्पत्तिमा त्यो गर्न पाइएन नि, खोलाको छेउछाउमा चाहिँ घर बनाउन भएन नि।
होइन, कता अनाकृति भने? तपाईँ मेरो छोरो, तपाईँलाई मैले घरबाट निकाल्नुभन्दा अगाडि तपाईँलाई बस्ने ठाउँ दिनुपर्छ कि पर्दैन? मैले नगरपालिका होइन कहाँ त
होइन, बालेनजीले दिन्छु भनेर झापाका जनताहरूलाई म तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्नुभयो।
ए दिन्छ लालपुर्जा, पहिला लालपुर्जा दिनलाई यो सुकुम्बासी डोजरतिर डोजर लगाएर यहाँ थापथलीतिर लखटेला दिनुपर्छ। यो लखट्ने उहाँ गएर चाहिँ बुखिया चाहिँ बनेर हुन्छ। त्यो झापाको के जनता, धरानको जनता
होइन, काठमाडौँको थापाथलीतिर त हुकुमबासी बस्छन् रे।
कस्तो हुकुमबासी बस्छन् नि? हुकुमबासी होला नि, एउटा दुईवटा दुई चारवटा हुकुमबासी होला नि। हुकुमबासी नभइकन धेरै जसो सुकुम्बासी र चटपटी बेच्नेहरू, रोड छापहरू, बिहान खाएर बेलुका के खाउँ, ठेलागाडाहरू देख्नुभयो भने चितगाराहरू बालेन मरिजा मरिजा भन्छ त, त्यो ठेलागाडाहरू रुँदै रुँदै चिच्याउँदै हिँड्छ त। भन्दाखेरि तिनीहरू हुकुमबासी हो त। हुकुमबासी भए ठेलागाडा ठेल्न जान्थ्यो, रोडमा धुलो खाएर चिया पसल राख्न जान्थ्यो, चटपटी बेच्न जान्थ्यो, मकै पोल्न जान्थ्यो। हो, बालेनले कसलाई कारवाही गर्यो?
देशले एउटा इतिहास रच्दैछ,
जलरी चोरीलाई कारवाही गर्यो? बालेनले टनकपुर बेच्ने, कोशी कर्णाली बेच्नेहरूलाई कारवाही गर्यो? बालेनले दरबार हत्याकाण्डहरू गरे कसले भन्न खोज्यो?
त्यो ठाउँमा पुग्नु भएको छैन बालेन। अब पुग्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब भ्रष्टाचारीहरूको पाता गर्दै हुनुहुन्छ।
कसले भने? कसले भने?
तपाईँले भन्नुभयो टनकपुर बेच्ने, गिरिबन्धु बेच्ने, देशका नदी नाला बेच्नेहरूलाई खोज्ने ठाउँमा जाँदै हुनुहुन्छ बालेनजी।
कसले उसले कसले ऊ ठाउँमा ऊ यहाँ भएन भने बस्न पाएन भने अमेरिका गएर भएको छ। त्यही हो ठाउँ उसको, त्यही हो। कसले प्रधानमन्त्री तपाईँ एउटाले बनाएर बन्ने हो?
जनताले बनाउँदैछन्, झापाबाट जिताउँदैछन्, बहुमतको सरकार बनाउँदै।
ऊ आकाशपट्टि फर्किने हुटी ट्याउले चाहिँ आकाश झर्छ, मेरो खुट्टाले थामेको छ भन्ने प्रधानमन्त्री मनको लड्डु घिउसँग खाने भयो।
होइन, तपाईँ सामाजिक सञ्जाल फेसबुक हेर्नुहुन्न?
म किन हेर्नु फेसबुकमा जितेर?
हेर्नुहोस् त सामाजिक सञ्जाल फेसबुकमा आजभोलि त झापाको चोक चोकमा जता पनि बालेन बालेन, त्यहाँ त ढुङ्गा माटोले बालेन भन्न थालिसक्यो।
ए भनेपछि अहिले सामाजिक जन्जाल फेसबुकमा जितेपछि प्रधानमन्त्री हुने कस्तो कस्तो सिस्टम,
होइन, जनताले जिताउनु पर्यो, जनताले भोट हाल्नु पर्यो, जनताले मत हाल्नु पर्यो।
कस्तो सिस्टम?
जनताको बालेनको पक्षमा जनता जसरी उर्लिएका छन् नि, त्यो के हो यो?
होइन होइन, यो गणतन्त्र ल्याउने नायक प्रचण्डे होइन होइन। अब यो प्रचण्डले कस्तो गणतन्त्र ल्याएछ भने क्या हामी त यसो हेर्छौँ, यो गणतन्त्रले सिंहदरबार पनि खायो होइन।
होइन, सिंहदरबार त योभन्दा पहिला पनि जलेका थिए।
अब एउटा कुरा तपाईँलाई म गर्छु, बालेन पतन हुनुको मेन कारण म गर्छु है तपाईँहरूलाई है। यो कथा यहाँ सुन्नु, यहाँ सुन्नु सुन्नु सुन्नु, ए सुन न, सुन पहिला सुन सुन।
बालेन कसरी पतन भए? पतन भएकै छैनन्। उनको त चर्चा छ देशव्यापी रूपमा, विश्वव्यापी रूपमा।
2072 सालमा भूत खोज्न हिँडेको रवि लामिछाने, ती 72 सालमा जन्मिया छैनौ तिमी?
कस्तो भूत?
जन्मिया छ होला होइन? जन्मिया भएदेखि 72 सालमा रवि लामिछाने तिमीहरू जस्तै क्यामेरा युट्युब समातेर भूत खोज्न हिँडेको, त्यति मात्रै मेरो घरभन्दा माथिल्लोपट्टि भूत खोज्न गएको थियो त्यो रवि लामिछाने। भूत खोज्न गएको मान्छे आज दुईचोटि गृहमन्त्री भइसक्यो 10 वर्षभित्रमा, अहिले 82 साल होइन। सुन, अब उसलाई त्यो भूत खोज्न गएको त्यो भइसकेपछि के भयो उसले त भन्दाखेरि त्यतिखेर च्यालेन्ज ल्याएको थियो कि एकचोटि, विज्ञानमय संसारमा भूत हुन्छ भनेर होइन। मैले त्यतिखेरै भनेको थिएँ यहाँ भूतको पनि बास छ, त्यता पनि बास छ यो पृथ्वीमा भनेको थिएँ हामीले होइन। त्यो कुरालाई मनन गर्दा गर्दा अहिले रवि लामिछानेलाई जसले जसले रवि लामिछानेको सङ्गत गर्यो त्यही त्यही व्यक्ति पतन भयो कि भएन? सुन, तिमीलाई पहिला जानकारी दिन्छु। एक नम्बरमा पहिला उसको जतिखेर चाहिँ त्यो होटेलमा ड्राइभर के अरे मऱ्यो नि, ड्राइभर मर्नुभन्दा अगाडि होइन, अब त्यो पनि मऱ्यो। अब रवि लामिछानेसँग सङ्गत गर्ने, अब प्रचण्डको त पार्टी नै पतन भयो, माओवादी पार्टी नै पतन भएर 4-5वटा तारामा गयो, हँस्यो हतौडै चट हेर है रवि लामिछानेको सङ्गत गर्ने व्यक्तिहरूको। मैले त्यो भएर बालेन पनि पतन हुन्छ भन्ने कारण यहाँबाट हो होइन। काङ्ग्रेससँग मिलेर सरकार चलायो, चलाउनु खोज्यो गृहमन्त्री भएर, केपीसँग सङ्गत गर्यो, केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु पर्यो। रवि लामिछाने सुन्ने व्यक्ति, रवि लामिछाने यस्तो ग्रह हो, यस्तो चाहिँ एउटा चाहिँ दर्पी पिचास हो होइन, यो क्लियर छ। रवि लामिछानेलाई छोएको व्यक्ति र उसँग सङ्गत गर्ने व्यक्तिहरू आजसम्म को को बचेको छ राजनीतिक पार्टीमा ल भन त? केपी शर्मा ओली पनि भाग्नु पर्यो, प्रचण्डको पार्टी नै पतन भयो, हँसे हत्याउडा नै गयो होइन। अब बालेनले के अरे बालेनले रविलाई च्याप्नुको अर्थ र रविलाई बालेनले प्रयोग गर्छु भन्नुको अर्थ यहाँ के छ त भन्दा बालेन पतन हुनु हो। अब भन एक्जाम्पल, के बालेन शाहलाई रविको सहयोग बिना नै र रवि लामिछाने बिनै ऊ मेयर भएर आएको मान्छे होइन, अहिले राजनीति प्रतिशोधको लागि कालो सोतो गोरो ठग फटा दोहोरो नागरिकता, 5वटा स्वानी, 3-4वटा मुद्दा, शाकाहारी ठग, यहाँ त के भयो त भन्नुहुन्छ भने दुधमा दुध मिसाइ दही हालिदियो, थोरै हालिदियो भने दही हुन्छ, तर दुधमा चाहिँ कागती हाल्यो भने फाट्छ क्या।
कागती बस्यो।
हो, त्यस कारणले गर्दा रवि लामिछानेको पछाडि लाग्ने व्यक्तिहरू पतन हुन्छ होइन।
होइन, तपाईँले भन्नुभयो, हजुर हजुर, तपाईँले भन्नुभयो केपी शर्मा ओली पनि बालेन के अरे रविकै पछि लाग्नाले पतन हुनु पर्यो, देउबा पनि पतन हुनु पर्यो, तर सरकारमा थिएन नि त त्यतिखेर त।
यो मैले भन्ने कुरा। केपी सर कसो? ए केपी सर ए तपाईँलाई राजनीति बुझेर कुरा गर हामीसँग।
रवि लामिछाने त सरकार बाहिर थिए, सरकारबाट नखोजिनुपर्दा त केपी शर्मा ओली प्रधानमन्त्री थिए।
ए चुप लाग, राजनीति बुझेर कुरा गर। केपी शर्मा ओली गृहमन्त्री कसले बनाएको र अनि त्यहाँबाट अनि के को सरकार बाहिर भनेर त तिमीले?
केपीले पछि त थिएन नि त, सरकार ढलिसकेको थियो।
जब केपी शर्मा ओलीले नै उसलाई गृहमन्त्री बनायो त उसको अभिश्राप हेलिकप्टर चढेर भाग्नु पर्यो, यो पक्का हो।
नयाँ सरकार बनाएको थियो त, एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार नयाँ सरकार बनिसक्यो त, कहाँ रविको त केही साइनेन रहेन।
प्रचण्डले पनि होइन। अब ए बाबा यो त पछिको कुरा गर्छौ, हिजोको कुरा नगर न। हिजोको कुरो बिग्रिनलाई विगतमा बिग्रिएर आएको छ, कुरो बुझेनौ? त्यस कारणले गर्दाखेरि के भएको छ त भन्छौ भने रवि लामिछानेलाई छुने र रवि लामिछानेको पछाडि हिँड्ने व्यक्तिहरू जो पनि आजसम्म पतन भएको छ राजनीतिक दृष्टिकोणले
होइन गुरु, तपाईँले भन्नु रवि लामिछाने भनेको देशको लागि अभिशाप हो भन्ने तरिकाले दिनुभयो, तर रवि लामिछाने भनेको देशको भगवान हो, देशको देश बनाउने जनताको नेता, भुइँ मान्छेको नेता, अबको आशा भनेकै रवि हो भन्दैछ नि यहाँ।
हो। दुईवटा नागरिकता बोकेर बस्न पाउँछ भने अमेरिकाको कान्छो छोरो भतुवा हो। तिमीहरूको लागि देश बनाउने को हो? हाम्रो लागि चाहिँ अमेरिकाको भतुवा हो।
कसरी भयो फेरि अमेरिकाको कान्छो छोरो रवि?
नेपालको लागि किन होइन? किन होइन? किन होइन? उसँग पासपोर्ट दोहोरो पास नागरिकता छ कि छैन? उसलाई अमेरिकामा मुद्दा लागेको हो कि होइन? उसको स्वास्नी तिन चारवटा अमेरिकामा छोरीछोरी पारेर बिचल्ली बनाएर नेपालमा आएर ए हिजोको कुरा छोड नि त यहाँ होइन?
होइन, थियो होला हिजोको विगतको दिनमा दुई चारवटा बिहे भयो होला, डिभोर्स भयो, अहिले त क्लियर छ नि त उनी त।
ऊभन्दा सधी मान्छे धेरै छ नि त, रवि लामिछाने नै किन?
तर जनताले उनलाई रोजे होइन, जनताले उनलाई रोजे त।
अनि स्वर्णिम अघिले के भन्दैछ अनि कुरा यस्तो नगर कि यो देश नेपाल देश नेपालीको हुनुपर्छ, विदेशीको होइन। हाम्रो भनाइ यहाँ हो, यसले डिस्टर्ब गर्छ होइन। त्यस कारणले गर्दा अब के भन्छौँ त भने राजनीतिको मेसोले देश चल्दैन, धर्मनीतिले देश चल्छ।
कस्तो धर्मनीति चाहियो अब देश चलाउनलाई? कस्तो धर्मनीति चाहिन्छ ल ठ्याक्कै भन्नुहोस् गुरु।
धर्मनीति चाहिन्छ भनेको युग चार पुरातन धर्म, चार युगको सबै अनेकताको एकतामा बाँध्ने सूत्र धर्म आधारद्वारा हुन्छ, राजनीतिद्वारा हुँदैन।
धर्मनीति भनेको के हो?
यो कुरा पक्का छ।
तर देश विदेश सबै देश राजनीतिक तरिकाले भइरहेका छन्, विकास भइरहेका छन्, बहसमा भइरहेका छन्, सम्झौतामा चलिरहेको छ देश विदेशहरू।
यहाँ वकिलले धर्मको वकालत गर्छ, यो कति छाडा भयो यो देश होइन? वकिलले धर्मको वकालत गर्छ, उसले न्यायको वकालतै गर्दैन। अनि अब यहाँ धर्मार्थी गुरुहरूको कुरा कसले सुन्ने?